तपाईहरु पनि मेरै ठाउँमा भएको भए थाहा हुन्थ्यो होला कति पीडा हुन्छ भनेर हैन। अब।
गायिका समीक्षा अधिकारीलाई निरन्तरको गाली गलोजले मानसिक समस्या। बालगायिका कमला घिमिरेले 10 लाख शब्द प्रयोग गरेपछि झन्झन विवादित।
घुम्न जाम तलतिर 10 लाख लिएर।
गीत तुरन्त हटाउने कि नहटाउने? 24 घन्टाभित्र यो गीत हट्नु पर्यो। यो कमला घिमिरेलाई दुरुपयोग गरेको।
10 लाख। अभिनेता पल शाहको तनहुँ जिल्ला अदालतमा आज पनि पेशी हुन सकेन। ठुलो चलखेलको रहस्य बाहिरियो। आजको भिडियोमा यसै विषयमा विशेष चर्चा गर्नेछौँ। हाम्रो पुरा भिडियो हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
जसले जे भने पनि मलाई यहाँसम्म लिएर आइदिनु भयो होइन। यति मेरो बाबाले मलाई।
सानै उमेरमा लाइभ दोहोरी गाएर चर्चाको शिखरमा आएकी बालगायिका कमला घिमिरे पछिल्लो समय विवादित बनेकी छिन्। छहारी नामक युट्युब च्यानलमा अपलोड भएको दोहोरीमा 10 लाख लिएर आऊ शब्द प्रयोग गरेपछि उनी विवादमा तानिएकी हुन्। अदालतले दिएको आदेशलाई धज्जी उडाएको भन्दै उनको आलोचना भएको छ। केही पल शाहका समर्थकले कमलालाई समर्थन गर्दै त्यसलाई ठिक गर्यो भन्दै कमलाको समर्थन गरिरहेका छन्। बालगायिका कमला घिमिरेले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै माफी मागेका छन्। आफूले अन्जानमा गल्ती गरेको भन्दै उनले आफ्नो दिदीबहिनी सरह सम्झिन आग्रह गरेका छन्। निरन्तर गाली गलोज भएपछि गायिका समीक्षा अधिकारीको मानसिक अवस्था बिग्रिँदै गएको मनोविदहरूले बताएका छन्। गायिका अधिकारी एकोहोरो हुने, बरबराउने जस्ता समस्यामा परेको स्रोतले बताएका छन्। विगत 8 महिनादेखि सामाजिक सञ्जालमा निरन्तर गाली गलोज भएपछि उनले केही दिन अगाडि अब म बाँच्न सक्दिनँ भन्दै एक स्ट्याटस लेखेकी थिइन्। अभिनेता पल शाहलाई थुनाउने आफ्नो कुनै पनि रहर नभएको र समयले साथ नदिएको बताएकी छिन्। गायिका समीक्षा अधिकारी भन्छन्, जीवनमा हरेक किसिमको उतारचढावहरू आउने रहेछ। कृपया कसैले पनि नराम्रो कमेन्ट नगरिदिनुहोला। समीक्षा निकटका व्यक्तिहरूसँग त्यति बोल्दैनन् र टाढै रहन खोज्ने पारिवारिक स्रोतले बताएका छन्। विभिन्न मनोविदहरूलाई परामर्श लिँदै समीक्षाको मानसिक उपचार गराइरहेको खुल्लामा आएको छ। सामाजिक सञ्जालका चर्चित पात्र पुण्य गौतमले समीक्षा अधिकारीलाई साथ दिँदै 10 लाख लिएर आऊ बोलको दोहोरीलाई चर्को आलोचना गरेका छन्। उनले बालगायिकालाई अश्लील शब्द प्रयोग गराई दोहोरी गाउन लगाएको भन्दै उक्त दोहोरी 24 घण्टाभित्र हटाउनु पर्ने माग राख्दै चर्को आलोचना गरेका छन्। अभिनेता पल शाहबारे तनहुँ जिल्ला अदालतबाट सनसनीपूर्ण खबर बाहिरिएको छ। पल शाहको मङ्सिर 27 गतेको पेशी परेको थियो, तर पल शाहको पेशी सारिएर दोस्रो व्यक्तिको मुद्दालाई सरकारी वकिल हरिश्चन्द्र ढुङ्गेलले अगाडि बढाएपछि तनहुँ जिल्ला अदालत परिसरमा विवाद उत्पन्न भएको छ। पल शाहका वकिल कमला मोहन वाग्लेका अनुसार पल शाहलाई थुनामै राख्नका लागि कलाकारिता क्षेत्रबाटै ठूलो चलखेल भएको बताएका छन्। विभिन्न व्यक्तिहरूले पल शाहलाई कसरी थुनाउने भनेर लगातार लागि परेका छन्। उच्च अदालत पोखराबाट पल शाहलाई रिहाई गरिपाऊ भन्दै पल शाहका परिवारले निवेदन दिएका छन्। त्यसको कहिले सुनवाई हुन्छ टुङ्गो लाग्न सकेको छैन। ठुलै गिरोह लागि परेका कारण अभिनेता पल शाहलाई रिहाई हुन अप्ठ्यारो परेको देखिन्छ। तनहुँ जिल्ला कारागारमै बसेर अभिनेता पल शाह यतिबेला नयाँ चलचित्रको काममा जुटेका छन्। हात्तीछाप नामक चलचित्रको काममा सबैभन्दा अगाडि लाग्ने निर्माता किरण नेपालीले बताएका छन्। यसअगाडि दुई नम्बरी नामक चलचित्रमा पल शाहलाई राखिएको थियो। उनी कारागार चलान भएपछि सौगात मल्लले काम गरेका थिए। पल शाह राजेश हमाल अभिनीत चलचित्र यसअगाडि नै घोषणा भइसकेको छ। त्यसको सुटिङको तयारीमा रहेको छ। हस्त दर्शकवृन्द, आजलाई यति नै। हामी फेरि भोलि अर्को भिडियो रिपोर्ट लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।